कपल्स, कपल्स, कपल्स। हामीले माया प्रीति लगाएको सल्लाह हो, हाम्रो माया प्रीतिको गाउँभरि हल्ला भो। तिमीले याद गर्यौ, मैले पानी पिएँ किनकि मेरो घाँटी गल्लाएको। होइन, कपल्सहरूलाई देख्दा अचम्म लाग्छ यार। म जब यो बाटोमा हिँड्छु नि, तब मैले चाहिँ कपल्स देख्दिनँ, दुईवटा छुट्टै छुट्टै हिँडिरहेको हुन्छ। जब मेरो अगाडि आउँछन् तब जोडिन्छन् यार। तिनीहरूको हातमा फेरि कपल्स ब्यान्ड हुन्छ के, तिनीहरूको कपल्स ब्यान्डको त चुम्बकले तानेको तिनीहरूलाई जोडिन यति जोडिन्छन् यार, एक सेकेन्ड छुट्दैनन्। आम्मा, अचम्म हो यार, कपल्सको त मैले बुझ्नै सक्दिनँ यार। अनि छुट्टै मेरो नि गर्लफ्रेन्ड थियो होइन, मेरो नि गर्लफ्रेन्ड छे अनि मेरो नि गर्लफ्रेन्ड हुने छे भनेर मैले सोचेको थिएँ कि यस्तो मैले पनि कुनै दिन भन्छु, तर यो भन्ने दिन आएन होइन। यी कपल्सहरूलाई देख्ने बित्तिकै मेरो मुड अफ हुन्छ होइन। म के भनौँ कि, अनि ती जुन हुन्छ नि, जुन केटी मलाई लाग्छन् नि, यिनीहरू पक्का मलाई मन पराउँछन् भनेर जुन फेसबुकमा होइन सेयर गर्छ नि त्यो रोमान्टिक पोस्टहरू, मैले सोचेँ यार यसले त पक्का मलाई मन पराउँछ, यति रोमान्टिक। अनि त्यो क्याप्सन हुन्छ लभ एट फर्स्ट साइट, त्यो सेयर गर्छन् लभ इमोजीबाट। अनि मैले हेर्छु, अनि त्यहाँबाट जब हेर्छु मैले सोधेँ होइन कि ओहो के हो चल्दैछ क्या चक्कर, मलाई गीत मन परेको, आमा गीत मन पऱ्यो त डाउनलोड गरेर सुन्ने नि, किन सेयर गर्नुपर्छ यिनीहरूले। फेरि यस्तो अचम्म छ, जब एउटा कुनै गीत आमा या बाको बारेमा लभ you आमा भनेर त आमालाई या बाबालाई डेडिकेट गरेर सेयर गर्छन्। जब रोमान्टिक सङ आउँछ तब तिनीहरूले कसैलाई डेडिकेट गर्दैन, तिमीहरूले के भन्छन् गीत मन परेको, गीत मन परेको, यिनीहरूको त अलग नसा, यिनीहरूलाई छोडिदिउँ, कपल्सको कुरा गरौँ। कपल्स सबले होइन थर्ड थर्ड क्लास एडिटिङ गर्छन्। अहिले त क्यापकटले सबलाई एडिटर बनाइरहेको, सबले थर्ड थर्ड क्लास एडिटिङ गरेर होइन। अनि त्यहीमाथि त्यो छोडमा जति कपल्स पिपी राख्ने बेला कपल्स तिनीहरूको दुई दुई दिनमा ब्रेकअप हुन्छ। तिनीहरूको फेरि ब्रेकअप कसरी भयो, स्टोरीले भन्छ, स्टोरीले के हाल्छन् आज, स्टोरीले केटीले हाल्छ एक्लै बनाएर गयो, कोही छैन जिन्दगीमा। अर्को केटीले के हाल्छ, एक्लै बस्ने बानी बस्यो। कपल्स थर्ड क्लास एडिटिङ गरेर तैँले स्ट्याटस भिडियो तेरो फेसबुकको स्टोरीमा हाल्दे, म त्यति बेरोजगार बस्छु, घरकाले पनि भन्छन् बाबु के काम त गरेनस् ला, लसुनको बोक्रा फाल्दे।